रसुवामा कार्यरत शाखा अधिकृत करवीर गैरेले जो रसुवाको बाढीबाट उहाँ चाहिँ बच्न सफल भएदेखि उहाँले चाहिँ
खालको बाढी आयो जस्तो देखियो, त्यो अवस्थाबाट पनि म चाहिँ बाँचेर आएँ यहाँ, म चाहिँ बाँच्न सफल भएँ।
के भन्दै हुनुहुन्छ?
मलाई चाहिँ आफैलाई चाहिँ कस्तो सपना जस्तो म चाहिँ बाँचेर आइरहेको छु भन्ने लागिरहेको छ अहिलेसम्म। मेन्टल्ली एक खालको रिलिफ म भइसकेको छैन, किन भन्दा म राति सुत्न पनि सकिनँ। त्यो बाढीले चाहिँ मलाई चाहिँ एक खालको कस्तो मेन्टल्ली डिस्टर्ब भनौँ न, त्यो खालको अवस्था चाहिँ छ। तर म आफूलाई चाहिँ त्यो ट्रमाबाट बाहिर निकाल्ने प्रयासमा छु। त्यो बाढी तपाईँको लगभग बिहानको 8:45 बजीतिर आएको होइन। त्यो बेलामा हामी रसुवा भन्सार कार्यालयको भन्सार कार्यालयमै गइसकेका थियौँ, किन भन्दा अलिकति अफिसियल कामहरू थियो। त्यही बेलामा एक्कासी भूकम्प जस्तो अवस्था आयो त्यहाँ। अनि भूकम्प जस्तो अवस्था आइसकेपछि कम्प्युटर टेबलबाट उठेर बाहिर निस्किँदाखेरि चाहिँ चाइनातिर हेर्दा एक खालको मडारिएको धुलोसहितको देखेपछि अनि मैले चाहिँ बाढी आयो भागौँ भागौँ भन्नसम्म मात्रै भ्याएँ मैले, र एउटा सूचना अधिकारीको फोन मात्रै बोकेर हिँड्न पाएँ, मेरो आफ्नो फोन पनि त्यहीँ छुट्यो। त्यसपछि हामी साथीहरू भाग्यौँ, लगभग त्यसको 10 सेकेन्ड जतिमा चाहिँ बाढीले त्यहाँको सबै संरचनाहरूमा भेटिसक्यो। 40 जना हो हामी होइन, 40 जना मध्ये लगभग 16 जना चाहिँ हामी आयौँ। त्यसपछि अरू साथीहरू अहिले पनि मिसिङ हुनुहुन्छ, अझै पनि कतिपयको खोजी र उद्धार कार्य भइरहेको छ। अनि अरू 6 जना साथीहरू चाहिँ बिदामा हुनुहुन्थ्यो। कस्तो भयो भने जस्तो मलाई चाहिँ कस्तो भयो भने एक्कासी त्यो धुवाँ धुलो देखियो नि, जब त्यो धुलो देखेपछि मलाई के लाग्यो भने बाढी आयो भने, मैले नै बाढी आयो भने, त्यसपछि मेरो दिमागमा चाहिँ के आयो भने बाढी आयो भने यहाँ पनि आउनेवाला नै छ, किन भन्दा त्यति ठुलो मडारेर आएको छ, हामी चाहिँ उकालोतिरै जानुपर्छ, पहिरो आउने जस्तो ठाउँ भयो भने पनि कम्तीमा पहिरो आएन भने त बाँचिन्छ नि भन्ने हिसाबले चाहिँ हामी उकालोतिर गइयो। उकालोतिर गएपछि चाहिँ बाँच्न सफल भइयो। जस्तो बाढी आयो त्यसको 10 सेकेन्डभित्रमा दगुर्दै अफिसबाट निस्केर अफिसको अगाडि एउटा बाटो छ, मेन बाटो हो त्यो, त्यो बाटोभन्दा माथिपट्टि गएपछि एक स्टेप भयो, त्योभन्दा माथिल्लो स्टेप गएपछि चाहिँ लगभग सुरक्षित स्थान थियो। तर हामीलाई चाहिँ कस्तो भयो भने बाढी आउँछ, अब बाढीको सँगसँगै यताबाट पहिरो पनि आउँछ होला, किन भन्दा त्यो पहिरो झरिराखेकै ठाउँमा भन्ने भएर डर भएर हामी चाहिँ अझै माथिसम्म हिँडेर गयौँ। लगभग 4 किलोमिटरसम्म हिँड्यौँ हामी, माथि खैरी भन्ने गाउँमासम्म गयौँ। तर पछि फेरि सबै सिचुएसन नर्मल भयो, तल फर्किनुहोस् भनेपछि हामी चाहिँ टिमुरेभन्दा लगभग 1 किलोमिटर मात्रै माथिको एउटा सम्म ठाउँमा बसेर त्यसपछि रेस्क्यु भयो त्यहाँबाट। अनि हामी त्रिशुली आएर अनि त्रिशुलीबाट गाडीमा काठमाडौँ आउन सफल भयो। अहिलेसम्मको अवस्थाअनुसार हाम्रा साथीहरू चाहिँ लगभग 15 जना त्यहाँ फस्नुभयो होइन। त्यसपछि अरू हामी 16 जना साथीहरू चाहिँ निस्किन सफल भयौँ। अब अरू अहिलेसम्म त्यसपछि अरू जस्तो अध्यागमनको साथीहरू, त्यसपछि क्वारेन्टाइनको साथीहरू भनौँ न, त्यहाँ भएको सरकारी अड्डाका लगभग धेरै साथीहरू चाहिँ मिसिङ हुनुभयो होइन। अब कतिपयको सुरु सुरुमा फोन पनि लाग्यो, पछि फोन लाग्न छोड्यो। अब कतिपयको यो कस्तो भयो भन्दा तपाईँको 10 सेकेन्डमा जसले जे निर्णय गर्यो त्यो निर्णयको आधारमा मात्रै यहाँ मान्छेको जीवन रहेको रहेन भन्ने खालको अवस्था भयो कि मान्छे मिसिङ भयो कि मिसिङ भएन भन्ने खालको अवस्था नि। जस्तो हामीले बाढी आयो भनेर जस्तो सबैभन्दा पहिला हाम्रो कार्यालयमा मैले भने, म माथि थिएँ एक तला माथि, बाढी आयो भने मसँगैको साथी हुन्छ रमेश कुमार सर, उहाँ पनि निस्किन लाग्नुभयो, के गर्नुभयो, मैले बाढी आयो भागौँ भागौँ, मैले यति 3वटा शब्द बोलेको। त्यसपछि म निस्केँ दौडेर। त्यसपछि त्यही अवस्थामा जस्तो जो जो साथीहरू हाम्रा कार्यालयमै भएका साथीहरू पनि जो जो साथीहरू चाहिँ बाढी आयो भन्दै उकालोतिर जानुभयो, उहाँहरू त्यहाँबाट निस्किन सफल हुनुभयो। जस्तो कस्तोसम्मको भयो भने कतिपय साथीहरूलाई चाहिँ जस्तो निस्किएका साथीहरूले पनि कतिपयले के भन्नुहुन्छ भने यो हेलिकप्टरको क्र्यास होला, यसले हेलिकप्टर क्र्यास भयो जस्तो आग लाग्यो होला, त्यही भएर बस्नुपर्छ कि भन्ने पनि भएछ। कतिपयलाई चाहिँ भूकम्प आयो, भूकम्प आएपछि त अब खुल्ला संरचनामा गएपछि हुन्छ नि त, घरबाट बाहिर निस्के हुन्छ होला भन्ने भएछ। र उहाँहरू मलाई लाग्छ कतिपय साथीहरू चाहिँ घरबाट बाहिर निस्किनु भयो तर नदीको बहावतिर पनि भागेको हुनुपर्छ। त्यहाँ हामीसँग सिसिटिभी त्यस्तो त केही छैन, तर त्यसरी जाँदाखेरि चाहिँ साथीहरू मिसिङ हुनुभयो कि भन्ने कुरा चाहिँ लाग्छ। कार्यालयमा सबैभन्दा पहिला भाग्ने नै म हो फेरि। जस्तो मैले चाहिँ भूकम्प आयो जस्तो भएपछि मैले चाहिँ निस्किन खोजेँ, निस्किने बेलामा ठ्याक्क चाइनातिर हेर्दाखेरि पुरै मडारीको धुलोसहितको आएपछि अनि मैले चाहिँ बाढी आयो बाढी आयो भनेर कार्यालयबाट भाग्ने चाहिँ पहिलो व्यक्ति म हो। कस्तो थियो भने हजुरको लगभग खोलाको बेस लेभलबाट 100 मिटरको हाइटमा थियो। त्यो 100 मिटरको हाइटमा म किन भन्न सक्छु भने जुन खोलाको बेस लेभल छ जहाँ नदी बग्छ त्यो नदीबाट टिमुरे बजार नै लगभग 100 मिटरको हाइटमा छ। त्यसको लगभग सिधा पारी र बाढीले त्यहाँसम्म हानेको छ भनेपछि लगभग त्यो 100 मिटरको हाराहारीमा चाहिँ बाढी आएको छ। त्यो तल हाम्रो भन्सार यार्ड त अघिल्लो वर्षकै बाढीले पनि डुबाएकै थियो होइन। अब अहिले चाहिँ कस्तो भयो भने त्यो माथिल्लो हाइटको टिम्बरे बजार पनि डुबायो क्या। टिम्बरे बजार डुबाउने मात्रै होइन, त्यहाँको संरचनाहरू सबै भत्किए। त्यहाँ लगभग तपाईँको 40देखि 50वटा पक्की घर थिए, ती घरहरू सबै ध्वस्त भए। एउटा दुईवटा घर मात्रै लगभग आफ्नो ठाउँभन्दा 20देखि 30 मिटर अलि तल सरेर छन् ती घरहरू। त्यसपछि कतिवटा टिनका संरचना थिए त्यहाँ, धेरै जसो त टिनकै संरचना थियो नि त, त्यो सबै भत्केर त्यो सबै नामेट छ। त्यहाँ कस्तो छ भन्दा तपाईँको अहिले कालो लेदो सहितको बगर मात्रै छ क्या। त्यो तपाईँले हेर्दा पनि देख्नुहुन्छ, जस्तो कतिपय सोसियल मिडियामा पनि आइरहेको छ त्यो। त्यो चाहिँ टोटल्ली कालो लेदो सहितको बगर मात्रै छ। त्यहाँको संरचना थियो होला अथवा संरचना यो थियो होला भन्ने मान्छेहरूले कल्पना गर्ने खालको दृष्टि र अवस्था छैन क्या त्यहाँनिर।